ल तेरो पैसा मुला।
ओ ओ ओ भाइ, किन यसरी झगडा गर्दैछौ यार?
तर यो पैसामा इगो छ, घमण्ड छ र घृणा छ।
म आफ्नो बुवालाई आफ्नो इच्छाले बोलाउन सक्दिनँ यो घरमा?
हो, सक्दिनौ।
ओइ तैँले के सोच्छस् है मलाई? जब 2000 खायो भन्दैमा साला गाउँभरि ढिँडो र पिटेर हिँड्छस् तैँले मलाई। मुला तेरो पैसा मैले दिन नसक्ने सोच्छस्। ल तेरो पैसा मुला। अब आइन्दा मेरो बारेमा उल्टा सिधा कुराहरू कतै गरेको थाहा पाएँ भने नि ठिक हुने छैन।
ए सुन, यो तेरो पैसा उठाएर लैजा। मेरो 2000 को ऋण होइन, 2 लाखको थियो।
ओइ फटा, 2 लाख रे, तँलाई झुट बोल्न लाज लाग्दैन?
झुट म होइन, तँ बोल्दैछस्। अलिकता पैसा आयो भन्दैमा साथी त बिर्सिस बिर्सिस, मैले दिएको पैसा पनि बिर्सिस।
ए मेरो दिमाग खराब नगरे नत्र।
नत्र के गर्छस्?
ओ ओ ओ भाइ, किन यसरी झगडा गर्दैछौ यार? कसैले देख्यो भने के भन्ला? तिमीहरू पहिला यस्तो मिल्ने साथी, अहिले आएर मारामार उठिरहेछौ त।
अरे झगडा मैले गर्न खोजेको होइन, यसले गर्न खोजेछ।
अरे यार हो, मैले यससँग पैसा लिएको 2000 रुपियाँ लिएको थिएँ, मलाई एकदमै कर्जा परेको थियो, यसले त्यो टार्दै थियो त्यो कर्जा होइन। साला अहिले 2 लाख भन्दैछ यार, त्यो पनि कहीँ तरिका हो?
हो, स्वीकारिस् नि पैसा लिएको। तैँले सोच त एकचोटि, कस्तो बेलामा पैसा लिएको थिएँ, सोच त एकचोटि। सायद तँलाई बाँकी कुरा पनि याद आउला।
ए रमेश, मलाई यार 2000 रुपियाँको साह्रै खाँचो छ यार। अहिले मेरो काम त्यति चलेको पनि छैन, घरमा रासन पानी पनि सिद्धिएको छ। प्लिज यार मलाई 2000 हेल्प गर्न यार।
अरे यार, मसित यार 1000-1200 मात्रै छ, त्यति दिन सक्छु।
यार 1000-1200ले त हुन्न होला यार। अब रासन दोकानकै पुगेछ 4000 जति, कमसेकम 2000 रुपियाँ लगेर फालिदिनु पाए त रासन पानी दिन्थ्यो होला
अरे यार, मेरो अहिले हालत खराब छ, हात पनि टाइट छ, काम पनि चलेको छैन।
यार। यसो कतै खोजखाज गरेर भए नि पुऱ्याइदिएन यार त्यति पैसा यार। मैले बाचा गर्छु तँलाई, मेरो काम पाउने बित्तिकै पहिला त तेरो पैसा तिर्छु मैले, यति गर्दै यार।
अरे यार, साउजी पनि हुनुहुन्न, साउ भयो साउजीसित मागेर दिन्थेँ, म कोसित गएर माग्ने यार?
प्लिज यार त्यति गर्दैन यार, जसरी भए पनि यार।
मैले यो गुण तेरो कहिले पनि बिर्सिनँ यार।
त्यसो भए रोक है त। ल, धेरैजनासित रिक्वेस्ट गरेर बल्ल बल्ल लिएर आएको छु।
Thank you यार रमेश, thank you. तैँले म माथि बहुत ठुलो उपकार गरेछस् यार। यो 2000 मेरो लागि लाखौँ हो। तेरो यो गुण मैले कहिले बिर्सिनँ। तँलाई मैले चाँडै नै फर्काइदिउँला यो, हुन्छ? म लागेँ यार अहिले।
के भयो, याद आयो कि अझै बिर्सेछस्?
हो, लिएको थिएँ मैले त्यो 2000। त्यति बेला त्यो 2000 लाखौँ बराबरको थियो।
हो मानिस नि, त्यो बेलामा त्यो पैसा लाखौँ बराबर थियो। यो 2000 दिएर त्यो 2000को तुलना गर्दैछस्, तर सक्दैनस्, किनकि त्यो मेरो पैसामा माया थियो, विश्वास थियो, भरोसा थियो, तर यो पैसामा इगो छ, घमण्ड छ र घृणा छ। तैँले भन्थिस् नि त्यो बेलामा मेरो त्यो 2000 तेरो लागि 2 लाख बराबर हो, तर तेरो यो पैसा मेरो लागि कौडी बराबर पनि होइन। तैँले के भनिस्? मैले गाउँभरि ढिँडो पिट्दै हिँडेँ। जा, मलाई तँबाट त्यो ऋण चाहिँदैन।
यार मनिष, मनमुटाव त हरेक सम्बन्धमा हुन्छ। अनि रमेशले तँलाई त्यो बेला साथ दिएको थियो जब तँलाई साँच्चै धेरै आवश्यकता थियो। त्यसैले मलाई लाग्छ तैँले उनको सहानुभूति र गुणको महसुस कसरी हुन्छ गराउनु पर्छ, जसरी त्यसले तँलाई गराएको छ मेरो भाइ।
हो यार, तैँले ठिकै भनिस्। त्यसले मलाई लगाएको गुण मैले कहिले बिर्सिनु हुन्न यार। तर म आजै त्यसको घर जान्छु।
ओ रमेश, कान सुन्दैन क्या?
के भयो र?
त्यहाँ पछाडि बोलाएको छ है, सुन्दैन र?
के भयो? किन आएको मेरो पछि पछि?
सरी यार, मैले तेरो चित्त दुखाएँ यार। तैँले मेरो लागि राम्रो सोचिस्, तर मैले तेरो लागि एकदमै नराम्रो सोचेँ यार। मलाई माफ गरिदे यार।
ठिक छ, केही भएन, कमसेकम आफ्नो गल्तीको त एहसास गरिस् नि।
ला यो 2000 तैँले मलाई दिएथिस् नि, 2 लाखको काम गरेको थिएँ। तर तैँले लिन्न भनिस् नि, तर यो पैसा तैँले लिनै पर्छ।
खुसी लाग्यो तैँले यो पैसा फर्काइस्। तँलाई यो पैसा फेरि पनि काम लाग्छ दोस्त, तैँले नै राख। तँलाई फेरि नै काम लाग्छ, तैँले नै राख। मलाई यो आवश्यकता छैन, तैँले नै राख।
ए हो र, त्यस्तो भन्नुभयो उहाँले। हुन्छ, म एकचोटि कुरा गर्छु है त उहाँसँग। सुन्नु त, तपाईँले बुवा आमालाई आउन रोक्नु भएको हो?
हो, बुवा आमाले नचाहिँदो नचाहिँदो कुरा गर्दै हुनुहुन्थ्यो त।
त्यस्तो नचाहिने कुरा के गर्नुभयो र?
के हुनु नि, अब बुढेसकाल लाग्यो, अब छोरा बुहारीले घरबाट निकालिदिए, तिमीहरूसितै आएर बस्छु भन्दै हुनुहुन्थ्यो।
मैले हजुरलाई भनेकी थिएँ त, आमाको भाउजूसँग धेरै नराम्रो झगडा भएछ, अनि भाउजूले पनि भनिदिनु भएछ गएर बसे बस्नुहोस्, अब म हजुरसँग बस्न सक्दिनँ भनेर। अनि बुवा आमालाई मैले नै बोलाएकी हुँ यहाँ। म पनि त बुवा आमाकी छोरी हो, मेरो पनि त केही जिम्मेवारी छ।
ठिक छ, आउन्, एक दुई दिन बसुन्, खाउन्, जाउन्, तर यो मतलब त भएन नि। म त उहाँको ज्वाइँ हुँ, छोरा त होइन नि कि सधैँभरि पालिराख्नु पर्ने।
उहाँको उमेर पनि भइसक्यो, बुढाबुढी हुनुहुन्छ, यो उमेरमा कहाँ बौतारिनुहुन्छ? तपाईँले नाइ भन्नुभन्दा अगाडि मलाई सोध्नु पर्दैन?
यो धर्मशाला हो जो पाइ त्यही आएर बस्ने? उहाँहरूलाई यहाँ आएर बस्ने हक पनि छैन। अनि उहाँहरूलाई बोलाउनु भन्दा पहिले मलाई एकचोटि सोध्नु पर्दैन?
तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ? उहाँ मेरो जन्म दिने बुवा आमाहरू हो, अनि यो घर मेरो पनि हो, अनि यो घरमा मेरो कुनै अधिकार छैन कि तपाईँको मात्रै घर हो? अनि म आफ्नो बुवालाई आफ्नो इच्छाले बोलाउन सक्दिनँ यो घरमा?
हो, सक्दिनौ। तिमीलाई याद छ यो घरमा बुढाबुढी नराख्ने भनेर नियम तिमीले बनाएको हो के रे? यदि त्यस्तो कुरा थियो भने मैले आफ्नै आमालाई राख्थेँ होला नि, तिमीले नै मानेनौ। आज सबै सत्य भएको भए मेरी आमा मसित हुन्थिन्। तिम्रै कारणले गर्दा आज मेरी आमा गाउँमा बस्न बाध्य छिन्।
मैले यो भनेकी होइन कि कुनै पनि बुढाबुढी राखिँदैन भनेर। मैले त केवल तपाईँको आमासँग बस्न सक्दिनँ भनेकी मात्र हो। अनि तपाईँ आफै सोच्नु त, भाउजूले निकालिदिएपछि राख्न नमानेपछि म के गर्ने? उहाँहरूले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, अनि मेरो चाँडै बिहे भयो। उहाँहरूलाई मैले केही गर्न पाएन। अहिले मौका पाएको छु, केही गर्न दिनु न। उहाँहरूप्रति मेरो पनि त जिम्मेवारी छ।
यो के भन्दैछौ निशा? तिमीले मेरी आमासित बस्न सक्दिनौ। तिमी आमा बुवा दुईजनासित बस्न सक्छौ। मेरी आमा त एकजना बुढी हुनुहुन्छ, तिम्रा त बाबा आमा दुईजना छन् नि।
बुझ्ने प्रयास गर्नु न। अहिले म स्वतन्त्र छु, कमाउन पनि थालेकी छु। उहाँहरू आउनुभयो भने उहाँको खर्च म नै उठाउँछु। तपाईँलाई त केही गर्न भनेकी छैन नि।
निशा, याद गर त, मेरी आमाले भन्नुहुन्थ्यो म बिरामी छु, म गाउँमा बस्न सक्दिनँ भनेर। त्यतिखेर त तिमीले मानिनौ। तिमीले नै भनेको होइनौ मेरी आमा बसिन् भने हाम्रो प्राइभेसी सिद्धिन्छ भनेर। मैले तिम्रो कुरा मानेर मैले आमालाई आउन दिइनँ। अब तिमीले आफ्नो आमा बुवालाई पनि यहाँ राख्न सक्दिनौ। हामीले जे निर्णय गरेको थियौँ नि, हो त्यही हुन्छ। अहिले चाहिँ तिम्रो बुवा आमाको कुरा आउँदाखेरि हाम्रो नियम तोड्ने, उनीहरू तिम्रो दाइको जिम्मेवारी हो, हाम्रो होइन।
प्लिज मलाई बुझ्ने प्रयास गर्नुहोस्। उहाँहरूले मलाई सानो हुँदा कहिल्यै पनि केहीको कमी हुन दिनु भएन। अहिले उहाँहरूलाई नआउनु भन्दा कस्तो लाग्ला? मैले त आउनु भनिसकेँ, नआउनु भन्न पनि सक्दिनँ।
मलाई पनि मेरा बाआमाले जन्म दिएका हुन्, मलाई हुर्काएर यहाँसम्म ल्याए। मेरो पनि त जिम्मेवारी हुन्छ नि उनीहरूलाई बुढेसकालमा सँगै राख्ने। तर तिम्रो कारणले गर्दा मैले त्यो गर्न सकिनँ। तिमी त धेरै धेरै भाग्यमानी छौ, तिम्रा त दुवै आमा बुवा हुनुहुन्छ, मेरो त केवल आमा मात्रै हुनुहुन्छ। म 8 कक्षामा हुँदाखेरि मेरो बुवाले छोडेर जानुभयो, आमाले बा आमाको दुवै माया दिनुभयो। अनि मैले के गरेँ, जब उहाँलाई मेरो आवश्यकता छ मैले छोडिदिएँ। उनीले भनिन् मेरो कारणले गर्दा तिमीहरू दुईजनाको सम्बन्ध बिग्रिन्छ भने म गाउँ गएर बस्छु। अनि मैले आमालाई जान दिएँ।
अनि मेरो जिम्मेवारी?
कुन जिम्मेवारी? तिम्रा बा आमाको जिम्मेवारी त तिम्रो दाइका हुन्। तिम्रा दाइ त एक नम्बरको लाज मर्दो मान्छे रहेछ, आफ्ना बा आमा पाल्न नसक्ने। उसको कारणले गर्दा म आफैलाई गाली गरिरहेको छु।
छि।
यी जिम्मेवारीहरूको कुरा छोड। आमा बुवाको जिम्मेवारी भनेको बच्चाहरूलाई जन्माएर हुर्काउनु हो र ठुलो बनाउनु हो। त्यसको बदलामा सेवा मागिँदैन। छोरीको जिम्मेवारी भनेको बिहासम्म हुन्छ। बिहा भइसकेपछि बुवा आमालाई हेर्ने जिम्मेवारी उनको छोरामाथि हुन्छ। कहिलेकाहीँ आउन् बसुन्, मलाई समस्या छैन, तर यहाँ बोरा बिस्तारै बोकेर यहाँ आएर बस्नु मिल्दैन। मेरो जिम्मेवारी भनेको तिमी हो, तिम्रो बा आमा होइन। यदि कसैप्रति मेरो जिम्मेवारी छ भने ती मेरी आमा हुन्, तिम्रा बा आमा होइन। यदि लावारिसी हुन् भने वृद्धाश्रम पठाइदेऊ, वृद्धाश्रम छ त।
मैले हजुरलाई कति पटक भनौँ, भाउजूले आमालाई राख्नै खोज्नु भएको छैन। अनि दाइले के गर्छ त?
म के गरौँ? तिम्रा बा आमा तिम्रा दाइको जिम्मेवारी, म माथि किन चढिरहेछु? मसित झगडा गर्ने? धेरै महान छोरी बन्नु पर्दैन, आफ्नो परिवारमा ध्यान देऊ। अनि म त्यो बुढाबुढीलाई किन झेलौँ? फाल्टु पैसा आएको छ मसित? म मेहनत गरेर पैसा कमाउँछु, उनीहरूमा खर्च किन गर्ने? पैसा दिए पनि म घरभित्र पस्न दिन्न।
दाइको बिहे भएको पनि 4-5 वर्ष भइसक्यो। 4-5 वर्ष त राखे नि, अब केही समय हामीले राखेर हेरौँ न।
1-2 वर्ष त के, 1-2 दिन पनि राख्न सक्दैन। मैले उनीहरूको ठेक्का लिएको छैन। हो, सम्मान गर्छु, त्यही नै धेरै छ। आउन्, चिया पानी खाउन्, नास्ता पानी गरौँ, जाउँ। अनि तिमीले नै भनेको थियौ नि प्राइभेसी चाहिन्छ भनेर, अनि मलाई पनि प्राइभेसी चाहिन्छ। दैनिक घरभित्र पसेर तिम्रो बुवा आमाको अनुहार हेर्न छैन मलाई।
हजुरलाई थाहा छ नि म बुवा आमालाई कति धेरै माया गर्छु भनेर। उनीहरूसँग जति खुसी म हजुरसँग पनि हुन सक्दिनँ।
त्यसो भए तिमीले मसित बिहा गर्नु नपर्ने, आफ्नो बा आमासित गएर बस्नु नि। तिमीले आफ्नो र मेरो दुइटैको जीवन बिगार्यौ। हामी केवल दुई र भविष्यको बच्चाहरू मात्रै बस्नु पाउँछौँ। अनि यो कुरा नबुझे यो कुरा कसरी बुझाउनु पर्छ मलाई थाहा छ।
मैले अन्तिम पटक मायाले सम्झाउँदैछु, मेरो बा आमालाई यहाँ बस्न दिनुहोस्, होइन भने म पनि तपाईँसँग बस्न सक्दिनँ, छोडेर जान्छु अनि डिभोर्स दिन्छु।
हो, म त डराएँ। यसपालि साँच्चै डिभोर्स देऊ न त। हरेक पटक यही धम्की। यदि तिमीलाई यो कुरा सही लाग्छ भने डिभोर्स देऊ। मलाई कुनै समस्या छैन। म पनि यो घटिया सम्बन्धबाट बाहिर निस्किन चाहन्छु। तिमीलाई प्रेम गर्छु भन्दैमा हरेक कुरामा झुक्नुपर्छ भन्ने छैन।
मैले मजाक गरेको छैन, म सिरियस छु, म साँच्चै डिभोर्स दिन्छु नि।
नाटक नगर तिमी। डिभोर्स दिन छ भने देऊ, तर कान खोलेर सुन। तर तिम्रो बाबाआमा यहाँ बस्ने छैन। यो मेरो अन्तिम निर्णय
यदि तपाईँले निर्णय गर्नुभएकै हो भने म अहिले नै बुवा आमालाई गएर फोन गर्छु, तपाईँको ज्वाइँले हाम्रो घर बस्न दिनुहुन्न भनेर।
हो। फोन गर, जाऊ छिटो।